नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ लामो समयदेखि नृत्य विधामा सक्रिय रहनुभएको व्यक्ति र जसलाई छमछमी सिजन 3 सम्म जजको भूमिकामा यहाँले हेर्दै देख्दै चिन्दै आइरहनु भएको छ र जसले एसईई डान्स च्याम्पियनसिप गर्दै हुनुहुन्छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ महेश गोदार। अब क्रममा उहाँसँग कुराकानी गर्छु। महेश यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
आराम सर? ठ्याक्कै यतिखेर के कुरामा सक्रिय हुनुहुन्छ यहाँ?
अहिले यो छमछमी सिद्धिए पश्चात, यो फाइनल भए पश्चात म एउटा जुन सोको तयारीमा छु, एसईई डान्स च्याम्पियनसिप भन्ने एउटा 2018 नामक एउटा कार्यक्रमको तयारीमा छु, जो एसईको परीक्षा दिइसकेका विद्यार्थीहरूले मात्रै भाग लिन पाउनेछन्। यो कार्यक्रममा म अहिले बिजी छु थोरै।
यो कुरालाई जोड दिइरहनु भएको छ।
यो एकदमै एकदमै
अब एउटा क्युरियोसिटीको विषय रहन सक्ला, अब एसईई डान्स च्याम्पियनसिप यहाँले गर्दै हुनुहुन्छ, यहाँको टिमले गर्दैछ। अब यो विषयमा केन्द्रित रहन कस्तो खालको डान्स च्याम्पियनसिप हो र विशेष गरी एसईई भनिसके पश्चात सम्भवतः एसईई दिएका विद्यार्थीहरूलाई समेट्दै आइरहनु भयो, समेट्नुहुनेछ।
एकदम
अब यो विषयमा पनि कुराकानी गर्नुहुन्छ।
एकदम एकदम एसई दिएका विद्यार्थीहरूका लागि मात्रै यो कम्पिटिसन हो, अरूका लागि होइन। उहाँहरूले मात्रै यसमा भाग लिन सक्नुहुन्छ। यो किन त जस्तो महेश गोदार एउटा नेसनल लेभलको सोमा जज गरिसकेको, त्यो पनि 3 सिजनसम्म होइन, किन यो अलिकति जुनियर लेभल भएन र भन्ने स्वाभाविक लाग्न सक्छ। तर यो उद्देश्यसहित गरिएको कार्यक्रम हो यो। जस्तो यो शिक्षाको एउटा सब्जेक्ट विषय हो यो नाच पनि। मात्र यो प्यारेन्ट्स डेमा नाच डान्स गर्ने, एनुअल डे फङ्सनमा डान्स गर्ने कलेज स्कुलहरूमा होइन, यो पनि एउटा शिक्षा नै हो, एजुकेसनको एउटा सब्जेक्ट हो यो। यो सब्जेक्टलाई पनि अगाडि बढाउनुपर्छ भन्ने एउटा दीर्घकालीन सोच लिएर, एउटा कन्सेप्ट बोकेर वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीले यो अगाडि बढाएको कन्सेप्ट हो।
अब कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ, अडिसनमा कहिलेदेखि जाँदै हुनुहुन्छ, के छ?
म वैशाखको 22देखि म भ्याली बाहिर जान्छु। त्यस पछाडि जेठको 12 गते काठमाडौँमा यो अडिसन हुन्छ। त्यस पश्चात असारको पहिलो हप्तामा मेगा अडिसन र असारको 23 गते राष्ट्रिय नाचघरमा यसको ग्रान्ड फिनाले हुन्छ।
एसईई डान्स च्याम्पियनसिप भइसके पश्चात के हुन्छ भन्ने कुराहरू पनि रहला। अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
कस्तो छ भने जस्तो अहिले सबैलाई के लाग्छ भने मेरो छोराछोरीले कलेज टप गर्यो भने, स्कुल टप गर्यो भने मेरो बच्चाले स्कलरसिप पाउँछ होला कलेजमा, त्यो पनि राम्रो कलेजमा एडमिसन पाउँछ होला, यी इत्यादि विद्यार्थीहरूका पनि भावना हुन्छन् र प्यारेन्ट्सका पनि भावना हुन्छन्। तर यसको उद्देश्य के छ भने त्यो मात्रै रहेनछ है, यो स्किलको पनि महत्त्व अब नेपालमा हुन थालेको रहेछ। यो डान्सको स्किल, जो डान्स एसई डान्स च्याम्पियनसिप जसले जित्छ ती जित्नेलाई मात्रै होइन, टप 5लाई कलेजले स्कलरसिप गराउँदैछ। जस्तो 5वटा कलेजमा म यो उहाँहरूलाई स्कलरसिपको व्यवस्था भएर हाम्रो सबै सहमति पनि भइसकेको छ। तीमध्येमा जस्तो 5वटा कलेजमा जस्तो यो रिलायन्स हुनुहुन्छ, सेन्ट लरेन्स छ, त्यस पछाडि इनसाइट भिजन, ग्यालेसियर, त्यस पछाडि अर्को एक एपेक्स, यो 5वटा कलेज छ, उहाँहरूले टप 5लाई स्कलरसिप दिनुहुन्छ। त्यस पछाडि राष्ट्रिय नाचघर जो पूर्ण सरकारको स्वामित्वमा छ, त्यहाँबाट फुल स्कलरसिप उहाँहरूले पाउनुहुन्छ, 6 मन्थ कोर्स पाउनुहुन्छ र फर्स्ट प्राइज क्यास प्राइज 50,000, 30,000 सेकेन्डलाई र थर्डलाई 20,000 प्राइज पनि छ। र त्यो बाहेक अन्य उहाँहरूले यो एउटा कला क्षेत्रमा लाग्ने राम्रो माध्यम हुन्छ। र मलाई लाग्छ यो जो पनि टप 5 भित्र पर्नुहुन्छ उहाँहरूले प्राइज मात्रै होइन धेरै कुरा जित्नुहुन्छ। उहाँहरूले चाहेको खण्डमा उहाँहरू आफै कमाउँदै आफै पढ्दै गर्न पनि सक्नुहुन्छ यसलाई पेसै बनाएर।
अब एसईई डान्स च्याम्पियनसिप भनेर जसरी सम्भवतः मलाई लाग्छ नेपालमै पहिलोचोटि यहाँहरूले गर्दै हुनुहुन्छ, अब यो कन्सेप्ट चाहिँ कसरी आयो सर?
मलाई कस्तो म अहिलेसम्म पनि कतिपयलाई अहिले भर्खर बिहान पनि मेरो डान्स क्लासमा कोही आउनुभएको थियो, खासै मेरो इन्ट्रेस्ट त होइन, छोरीले रुचि लिएर मात्रै हो सर, त्यो एक ठाउँमा भाग लिन गएको एउटा कोरियोग्राफी गराइदिनु पऱ्यो भन्नुभयो।
त्यस्तो छ क्या। यसलाई रमाइलोको मात्रै होइन, यो एउटा शिक्षा हो डान्स पनि। यसबाट तपाईँ ब्याचलर, मास्टर, पिएचडी गर्न सक्नुहुन्छ यसबाट पनि तपाईँ भन्ने खास यो उद्देश्य हो। हरेक सब्जेक्टको लागि यसलाई एउटा डोर मानिन्छ एसईलाई भने किन डान्सको लागि डोर नमान्ने? डान्सको लागि पनि त यो ढोका हुनसक्छ। त्यो मेन उद्देश्य हो यो गर्नुको उद्देश्य चाहिँ। अब यो गर्दै जाँदा मलाई लाग्छ भोलिका दिनमा कलेज 11-12ले पनि होइन अब डान्स सब्जेक्ट पनि राख्नुपर्छ, डान्समा पनि यति धेरै विद्यार्थीहरू आउन थाले भन्ने खालको इन्भाइरोमेन्ट यसले बनाउँछ भन्ने त्यो मेरो एउटा भविष्य दीर्घकालीन सोच हो। यो मेरो सोचमा आएर नि मैले खास यो कन्सेप्ट निकालेको हो मात्र। यहाँ म जस्तो शास्त्रले के भन्छ भने नृत्य मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ भन्छ क्या शास्त्रले। तर हामी यहाँ के छ भने हाम्रो बसले पनि राष्ट्रले पनि राज्यका देशका गहना भनिदिएको छ, मन लागेको बेलामा लैदिएको छ, मन नलागेको बेलामा सन्तुरमा राखेर चाबी लगाइदिएको छ। वास्तवमा राष्ट्रको गहना होइन, अमूल्य निधि हो कलाकार, जसले प्रतिनिधित्व गर्छ, राष्ट्रको प्रतिनिधित्व गर्छ। त्यो भएर पनि कला क्षेत्रलाई पनि अलिकति मर्यादित बनाउनुपर्छ। कला क्षेत्रलाई, कला पनि यो नृत्य क्षेत्र, नृत्य कला पनि शिक्षाको एउटा पाटो भोलिको दिनमा इस्टाब्लिस गर्नुपर्छ यसलाई भन्ने उद्देश्य सहित गरिएको कार्यक्रम हो। र त्यो मेरो दिमागले सोच्दा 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 मैले के योगदान गर्न सक्छु कला क्षेत्रको लागि, नृत्यलाई अझै मर्यादित बनाउनुको लागि के गर्न सकिन्छ, शिक्षासँग जोड्नुपर्छ यसलाई पनि भन्ने हिसाबले मेरो यो दिमागमा यो कन्सेप्ट आएको हो।
अब एसईई दिएका विद्यार्थीहरूको पहुँचमा यहाँहरू कसरी जाँदै हुनुहुन्छ र विशेष गरी उहाँहरूलाई अब अडिसनमा ल्याउनको लागि विभिन्न प्रावधानहरू पनि रहला, अब त्यो मानेमा पनि कुराकानी गरौँ न।
हजुर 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 हजुर। त्यो चाहिँ अलिकति म अगाडि जानुपर्ने थियो जुन अडिसनमा मेरो अर्को यो छमछमी लन्च अर्को सिजन 4 आउने तयारीमै थियो, त्यही भएर म भ्याउँदिनँ कि भन्नेमा पछाडि थिएँ। अब यो अलिकति पछाडि सरेको भएर फेरि म आफू अगाडि बढ्दा अलिकति थोरै समय ढिला भएको हो कि जस्तो छ। अहिले यही सामाजिक सञ्जालबाट नै मैले यो प्रचार प्रसार गरिरहेको छु भने अर्को नेसनल प्याप्सनबाट पनि म अगाडि गइरहेको छु। त्यसमा मलाई गेन्द्र सरले निकै राम्रो सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म यो मिडियामा, तपाईँको मिडिया मार्फत एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी कलेजका साथीहरू हुनुहुन्छ, मभन्दा अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई निकै नै राम्रो सपोर्ट छ। देश विदेशमा पनि मैले राम्रो सपोर्ट पाएको छु र यो फर्मको लागि यो मिडियामा कसरी लाने भन्ने कुरामा विशेष गरेर मेरा डान्स टिचरहरू जो साथीहरू हुनुहुन्छ उहाँले सपोर्ट गर्नुभएको छ। हरेक स्कुलमा ल सर एकजना दुईजना जसरी हुन्छ, एउटा स्कुलमा एकजना त 10मा पढ्ने राम्रो डान्सर हुनसक्छ, एकजना मात्रै डान्सर आइदिँदा पनि त 400-500 डान्सर त अडिसनमा आउन सक्नुहुन्छ। बस त्यसबाट ग्रान्ड फिनालेलाई सफल बनाउने मात्रै हो मेरो उद्देश्य। अहिले सुरुमा यो धेरै बटुल्न भन्दा पनि आउन त आउनुहुन्छ, इन्ट्रेस्ट भएको सबैजना आउनुहुन्छ, र पनि ग्रान्ड फिनालेमा यस्तो होस् कि यो 10 क्लासमा डान्स गर्ने बच्चाहरू पनि यस्तो यो लेभलको डान्सरहरू नेपालमा रहेछ, यो लेभलको बच्चाहरू रहेछ, आफ्नो पढाइसँगै पनि डान्सलाई यति राम्रो गर्न सक्ने यो लेभलसँगको डान्सरहरू रहेछ नेपालमा भन्ने खालको सोच बनाउनको लागि मैले अझै राम्राभन्दा राम्रा डान्सरहरू जो टिचरहरू मार्फतै जाँदैछु स्कुल कलेज स्कुलहरूमा विशेष गरेर।
अब महेश सर, अब तपाईँ लामो समयदेखि नृत्य विधामा सक्रिय हुनुहुन्छ र विभिन्न सोहरूमा यहाँ जजको भूमिकामा रहिरहनु भएको छ। अब यो समग्रतालाई हेर्दा एउटा नृत्य विधामा सक्रिय भइरहेको कुनै पनि व्यक्तिको समग्र अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
एउटा अवस्था के हो भने अहिले नै मैले भनिसकेँ होइन, सबभन्दा पहिला यो मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ। सबभन्दा ठुलो कुरो तपाईँले हरेक कुरा पाए पनि त्यो कहाँनिर गएर तपाईँ खुसी हुनुहुन्छ? शान्ति। शान्ति कति बेला मिल्छ? जब तपाईँले आफूले चाहेको कुरा गर्न पाउनुहुन्छ, त्यति बेला बल्ल तपाईँलाई आनन्द शान्ति मिल्छ होइन। होइन भने हाम्रो सोचाइमा, हाम्रो बुझाइमा, सिधा अर्थमा हाम्रो परिवार, तपाईँको परिवार, मेरो परिवार, मेरो गाउँ, तपाईँको समाज, हामी सबैको समाज यस्तो छ कि बाबु तैँले देशका लागि के गरिस्, तैँले के सिकिस् जीवनमा भन्नुभन्दा पनि तैँले कति पैसा कमाइस्, चाहे त्यो जसरी कमाएको होस् त्यसलाई अर्थ राख्दैन, कति पैसा कमाइस्, मतलब मैले भन्नको अर्थ के हो भने त्यो जसरी पनि कमाएकोले पोल्छ, तर यो आफूले चाहेको विषय, त्यसमा पनि वेदमै भएको यो जुन नृत्यकला वेदसँगै जोडिएको यो नृत्यकला, यो जसले पनि गरेर आत्मादेखि कोही डान्स गरिराख्नु भएको छ भने उहाँको अवस्था अत्यन्तै राम्रो हुनुपर्छ, अत्यन्तै राम्रो हुनुपर्छ र राम्रो पनि छ म भन्छु। किन पनि राम्रो छ भन्छु भने म यहाँलाई कमाइकै हिसाबले पनि केही कुरा जोड्न चाहेँ। जस्तो एकजना डान्स टिचरले पार्ट टाइम स्कुलमा गर्दा पनि उहाँले 40,000 मिनिमम पनि अहिलेको परिस्थितिमा 30 देखि 40,000 कमाउन सक्नुहुन्छ पार्ट टाइम गर्दा पनि। भनौँ अब नेपालमा त्यो पनि एउटा पार्ट टाइम गरेर, त्यो पनि आफूलाई फिटनेस राखेर, आफ्नो एक्सर्साइज गरेर, ताकि अरूले पैसा तिरेर एक्सर्साइज गर्नु पर्ने हुन्छ, हामी चाहिँ आफै पैसा लिएर एक्सर्साइज गराउँछौँ होइन, त्यो आफ्नो अर्कोलाई पनि गराउँछौँ, आफ्नो लागि पनि गर्छौँ भने आर्थिक हिसाबले पनि त्यस्तो अवस्था नहोला। तर अब त्यो कता कता त्यस्तो हुनसक्छ। किन हुनसक्छ भन्दा हाम्रो बजार सानो छ, उत्पादन धेरै भएको खण्डमा त्यो हरेक क्षेत्रमा छ होइन। यहीँ पनि मास्टरको सर्टिफिकेट बोकेर अफिस अफिस डुल्नेहरूको पनि कमी छैन र पनि डान्स क्षेत्रमा जति पनि कला क्षेत्रमा हुनुहुन्छ उहाँहरूको अवस्था मलाई लाग्छ राम्रै हुनुपर्छ, राम्रै छ। हुन त जति भए पनि पुग्दैन, आफू खुसी हुने कुरा हो, बाँच्न पुग्छ जस्तो लाग्छ मलाई।
यहाँ खुसी हुनुहुन्छ?
म खुसी छु। म चाहिँ मलाई चिन्तै यही विषयको हो अब कि यो क्षेत्रलाई कसरी मर्यादित बनाउने, नृत्यलाई हेर्ने नजर कसरी राम्रो बनाउने, बस यसमा मेरो चिन्ता हो। आफ्नो हिसाबले भन्नुहुन्छ भने म एकदम अत्यन्तै खुसी छु कि म यो नृत्य कर्ममा लागेछु।
अब योजनाहरू चाहिँ के छ? अब एसई डान्स च्याम्पियनसिप पश्चातको योजनाहरू के के छ?
सम्भवतः यो सँगसँगै हाम्रो छमछमी पनि सुरु हुँदैछ, म त्यसमा पनि बिजी हुन्छु होला अहिलेसम्म भएका कुराहरूलाई मध्यनजर गर्ने हो भने। योजना विशेष गरेर जीवन सबै यसैमा पोख्ने योजना हो। त्यो आउँदो दिनहरूमा जीवन सबै यसैमा पोख्ने योजना हो।
आउँदो दिनहरूमा
अब पोखिँदै गर्दा कता कता पोखिन्छ, बग्दै गर्दा जीवनको यात्रा कहाँसम्म पुग्छ, कहाँसम्म बगिन्छ त्यो त भोलिको कुरा हो, तर निरन्तर नृत्यमै बग्ने चाहना छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सम्पूर्ण जो हाम्रो यो केटिएम खबर हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, कृपया तपाईँहरूले कलालाई बुझिदिनुहोस्। कला वास्तवमै कला छैन त्यो देशको पहिचान छैन जस्तो लाग्छ मलाई। कलासँग हरेक कुरा जोडिएको हुन्छ। जन्म, मृत्यु, रीति रिवाज यी सबै कुरा कलासँग जोडिएको छ। भनेको छ जस्तो कला, सङ्गीत, फुल र बच्चा जसलाई माया लाग्दैन, जसले यी तीन कुरालाई बुझ्न सक्दैन, त्यो मान्छेको दर्जामा पनि पर्दैन भनिन्छ। त्यस कारणले गर्दा अझै तपाईँहरूले नेपाली लोककलालाई चाहिँ माया गर्नुहोस्, नेपाली कला क्षेत्रलाई, कलाकारहरूलाई माया गर्नुहोस्। कतै नभएका होइनन्, विकृतिहरू छन्, खबरदारी पनि गर्नुहोस् र यो एसईलाई चाहिँ अत्यन्तै माया गर्नुहोस् र साथमा यो केटिएम खबरलाई पनि माया गरिदिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस् र त्यो सँगै म पनि सेयर हुन्छु, मेरो पनि लोभ छ त्यसमा। र धन्यवाद छ जो तपाईँहरूले मलाई यो अवसर दिनुभयो यहाँको लागि। यो केटिएम खबरलाई पनि मुरी मुरी धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you so much.
KTM खबर .com विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ। लामो समयदेखि नृत्य क्षेत्रमा यहाँले सक्रिय रूपमा देख्दै आइरहनु भएको व्यक्तित्व र विशेष गरी विभिन्न सोहरूमा जजको भूमिकामा यहाँले देख्दै आइरहनु भएको छ र त्यसभित्रको विशेष छमछमी सिजन 3 सम्म उहाँले जजको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। यहाँले चिन्दै आइरहनु भएको र देख्दै आइरहनु भएको व्यक्तित्व र जसले एसई डान्स च्याम्पियनसिप गर्दै हुनुहुन्छ र सोही विषयलाई केन्द्रित गर्दै आजको कुराकानीलाई जोड्ने प्रयास हाम्रो रह्यो। अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।